सम्पूर्ण द्वन्द्व पीडित एक हो, सम्पूर्ण द्वन्द्व पीडित एक हो।
आज सरकार सञ्चालन कसको हातमा छ? माओवादीको हातमा। पटक पटक चार पटक त माओवादी सरकारमा
हत्यारे सरकार मुर्दाबाद।
मेरो श्रीमानलाई चाहिँ 58 सालमा माओवादी, त्यतिखेर विद्रोही पक्ष भनेर भनिएको अवस्था होइन, माओवादी पक्षले घरमा सुतिरहेको अवस्थामा लगेर हत्या गरिएको।
माओवादीको ध्वंस कानुनी राज्य लागू गर।
गइसक्यो। उसले मारेका मान्छे, उसले दुःख दिएका मान्छे, उसले कुटेका मान्छे, उसले लुटेका मान्छे, लुटेका सम्पत्ति फिर्ता गर्नुपर्छ र मारेकालाई न्याय दिनुपर्छ, अनि घाइतेलाई उपचार गर्नुपर्छ भन्ने उसको दिमागमा आउँदैन कहिल्यै। उसको
पीडितको पक्षमा विधेयक ल्याउनका लागि हामीले दिएको।
अब हामीहरूलाई कस्तो खालको सजाय भने उहाँले 5000को जिम्मा लिइसकेको अवस्थामा यी सम्पूर्ण 17,000 भन्छौँ हामी 5000 मात्रै भन्दैनौँ, हाम्रो 17,000।
तर सरकार
पीडकलाई उन्मुक्ति दिने र पीडितलाई
जाना मान्छे मारे बराबर 20 वर्ष जेल बस्न पर्छ भने
अब तपाईँको भन्नु अरू बाँकी जिम्मा चाहिँ कसले लिनुपर्ने जस्तो लाग्छ?
सरकारले लिनुपर्छ, माओवादीले लिनुपर्छ, सरकार प्लस माओवादी।
सरकार पक्षबाट नि अब शेरबहादुर दाई र प्रचण्डजी भनौँ न, त्यतिखेरको अवस्थामा अब म एउटा पार्टीको समर्थन पनि हो, किनभने उपमेयर उठिसकेको मान्छे म बेलकोटगढी नगरपालिकाबाट उपमेयर पनि उठेँ होइन।
हजुर,
अनि त्यो अवस्थामा उहाँहरूले किनभने यसलाई चाहिँ पीडितहरूलाई शहीद परिवार भनेर जुन जुन राज्य सत्तामा गयो त्यसले चाहिँ शहीद परिवार भन्यो। हाम्रो पार्टीले चाहिँ, म एउटा पार्टीको पनि मान्छे भएको कारणले गर्दाखेरि हाम्रो पार्टीले चाहिँ त्यो शहीद परिवार पनि भन्न चाहेन होइन। मान्छे मारे उहाँहरू तालमेल गरेर यताउता मिल्ने अनि त्यहाँनिर सत्तामा पुग्ने, आफूलाई कसरी कुम्ल्याउने, आफूलाई मात्र फाइदा हुने काम गर्नुभएको छ उहाँहरूले। तर जसले आफूले दण्ड गरेका छन् तिनीहरूलाई चाहिँ सजाय हुनैपर्छ।
जाँड खाएर मरेको छोराको शालिग बनाइ हिँड्ने अनि उसले मारेका मान्छे धुलोसरी गरेर सुख पाउँछ सधैँ। आज पीडितलाई चाहिँ अन्याय र पीडकलाई उन्मुक्ति दिने विधेयक ल्याउँदैछ, त्यसले हामीलाई न्याय हुन सक्छ र?
नाम हिरा कुमारी तिवारी हो, म नुवाकोट जिल्ला द्वन्द्व पीडित। मेरो श्रीमानलाई चाहिँ 58 सालमा माओवादी, त्यतिखेर विद्रोही पक्ष भनेर भनिएको अवस्था होइन, माओवादी पक्षले घरमा सुतिरहेको अवस्थामा लगेर हत्या गरिएको।
श्रीमान चाहिँ के गर्नु?
टिचिङ गर्नुहुन्थ्यो, मास्टर हुनुहुन्थ्यो, एउटा प्राइमरी स्कुलको प्र हुनुहुन्थ्यो।
शिक्षकलाई पनि किन मार्यो माओवादी?
अब त्यो एउटा पार्टीको लेबी लगाएर उहाँले, किनभने उहाँको नेपाली काङ्ग्रेसप्रति आस्था थियो र त्यो आस्था हुँदै गरेको कारणले गर्दाखेरि उहाँलाई एउटा लालछना भनेको त्यतिखेर हाम्रो चाहिँ के भन्छ त्यो जासुसी, सिडिओमा गएर जासुसी गर्यो अथवा यो चाहिँ यस्तो गरिरहेको।
भनेपछि माओवादीले तपाईँको श्रीमानलाई चाहिँ सिडिओमा गएर जासुसी गरेको आरोपमा चाहिँ उहाँले हत्या गर्नुभयो। यतिखेर तपाईँहरूको माग के रहेको छ?
यतिखेर हाम्रो माग भनेको हाम्रो सम्पूर्ण परिवारको पीडितहरूको जे जति 17,000 मारिएको छ नि 52 सालदेखि यता आएर 63सम्म, यी 17,000 मानिसको सरकारले जिम्मा लिनु पर्यो।
हजुर,
स्वास्थ्य, शिक्षा, उपचार, खाने व्यवस्था राज्यले गरिदिनु पर्यो होइन। अब पीडित जहिले पनि पीडितको पीडित छ, पीडितै छ। अहिले पीडकलाई चाहिँ जसले मार्यो त्यसलाई चाहिँ उन्मुक्ति दिने यो सरकारले जुन कानुन बनाइएको छ त्यो कानुन चाहिँ खारेज होस् भनेर हामी माग गरिरहेको अवस्था
जस्तो पहिला तपाईँहरूले किन यसरी विरोध गर्नु भएन? यतिखेर आएर जब केही
होइन। हामीले पटक पटक विरोध गरिरहेका छौँ, विरोध गर्दा गर्दै होइन
तर बिचमा अलिकति सुस्ताएको हो कि भन्ने,
सुस्ताएको भने मतलब अब यो कता कता के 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 कहिले कतातिर मिल्दिने, कहिले कतातिर मिल्दिने, अनि त्यो अगुवाईहरूले चाहिँ होइन हामी चाहिँ यसो नगरौँ भनेको अवस्थामा चाहिँ पीडित चुप लागेको अवस्था पनि देखियो होइन। अब हामी पीडितको पीडितै छौँ, हामी लागिरहेका छौँ। 58 सालदेखि हामी कुदेको कुदैछौँ। हेर्नुहोस्, हाम्रो बालबच्चाहरू पनि त्यतिखेर 7 वर्षको बच्चा अहिले 28-29 वर्ष लागिसक्यो।
त्यो बेलामा तपाईँको बच्चाहरू कति वर्षको हुनु? 7 वर्ष?
सानो बच्चा चाहिँ 7 वर्षको थियो।
के गरी पाल्नुभयो त्यतिखेरको त्यो बेलाको?
अब म पनि एउटा गाउँको एउटा प्राइमेरी लेभलको टिचरै थिएँ, मास्टरै थिएँ होइन। मास्टर हुँदै गर्दाखेरि मलाई पनि मार्छ कि भनेर म सदरमुकाम गएर 2-3 वर्ष बसेँ। अनि मैले यो 62-63मा जनआन्दोलन भइसकेपछि उहाँहरूले चाहिँ तपाईँ आफ्नो ठाउँमा आएर काम गर्नुहोस्, तपाईँलाई केही हुँदैन भनेर उहाँहरूले नै भन्नुभयो। म आएर आफ्नो ठाउँमा पहिलाकै ठाउँमा पूर्वै ठाउँमा फर्केर आएर काम गरेँ होइन। अनि काम गर्दै गर्दाखेरि तैपनि उहाँहरू चन्दा माग्न आउनुभयो मसँग पनि।
ए, कति माग्नु भएको थियो चन्दा चाहिँ?
चन्दा हामीले त्यतिखेर सबै स्टाफहरूबाट 5-5 हजार उठाएर दिने व्यवस्था गरेका थियौँ वार्षिक रूपमा।
कतिजना मिलेर
हामी 3-4 जना थियौँ। अनि एकजना सरले चाहिँ तिमीहरू उसमा राज्य सत्तामा गइसकेका छौ, राज्य सत्तासँग मागन भनेर भन्दै गर्दाखेरि ए आओ आओ सेना भन्ने कुरा गरेर एउटा घटना भइसकेको छ, अर्को पनि घटना गराउनु पऱ्यो खोज्या हो के हो भनेर मैले भने। त्यो त्यतिखेर म प्र भएको अवस्था थियो होइन।
भन्नाले धम्क्याएर उनीहरूले चन्दा मागे।
धम्क्याए हामीले दिन्न भन्दा राति पनि घरमा आएर पनि माग्न आए उनीहरू होइन। हामीले जम्मा एकपटक मात्र दियौँ त्यतिखेर चाहिँ, पछि हामीले चन्दा दिएनौँ।
एकपल्ट दिनुभयो?
अब यो पछिल्लो समय प्रचण्डलाई जुन मुद्दा लागेको छ होइन, अब के चाहनुहुन्छ?
हजुर
प्रचण्ड जेल जानुपर्छ भन्ने सोच्नुहुन्छ तपाईँहरू या होइन?
होइन, उहाँले त 5,000को त जिम्मा लिइसक्नु भएको छ त, 17,000 मारेकोमा मैले 5,000 त मारेको छु भनेर उहाँले भनेकै अवस्था छ त, जानुपर्छ त।
उहाँलाई सरकारले अब अहिलेको जुन सरकार भनौँ, सरकारभन्दा पनि यतिखेरको संविधानमा चाहिँ उहाँलाई कस्तो खालको सजाय दिँदाखेरि तपाईँहरूलाई न्याय हुन्छ जस्तो लागिरहेछ?
अब हामीहरूलाई कस्तो खालको सजाय भने उहाँले 5,000को जिम्मा लिइसकेको अवस्थामा यी सम्पूर्ण 17,000 भन्छौँ हामी 5,000 मात्रै भन्दैनौँ, हाम्रो 17,000
तर सरकार पक्षबाट पनि त छ भन्ने।
होइन। सरकार पक्षबाट नि अब शेरबहादुर दाई र प्रचण्डजी भनौँ न, त्यतिखेरको अवस्थामा अब म एउटा पार्टीको समर्थन पनि हो, किनभने उपमेयर उठिसकेको मान्छे म बेलकोटगढी नगरपालिकाबाट उपमेयर पनि उठेँ होइन।
हजुर,
अनि त्यो अवस्थामा उहाँहरूले किनभने यसलाई चाहिँ पीडितहरूलाई शहीद परिवार भनेर जुन जुन राज्य सत्तामा गयो त्यसले चाहिँ शहीद परिवार भन्यो। हाम्रो पार्टीले चाहिँ, म एउटा पार्टीको पनि मान्छे भएको कारणले गर्दाखेरि हाम्रो पार्टीले चाहिँ त्यो शहीद परिवार पनि भन्न चाहेन होइन। मान्छे मारे उहाँहरू तालमेल गरेर यताउता मिल्ने अनि त्यहाँनिर सत्तामा पुग्ने, आफूलाई कसरी कुम्ल्याउने, आफूलाई मात्र फाइदा हुने काम गर्नुभएको छ उहाँहरूले। तर जसले आफूले दण्ड गरेका छन् तिनीहरूलाई चाहिँ सजाय हुनैपर्छ।
तर तपाईँले हाम्रो पार्टी भन्दै गर्दा त्यही नेपाली काङ्ग्रेसले साथ दिएर माओवादीको अहिलेको प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, अनि पार्टीभित्र तपाईँहरू विरोध गर्नुहुन्न?
गर्छौँ हामी पार्टीभित्र विरोध नगरे यहाँ आउनै आउँथेनौँ।
त्यही त जता जता सत्ता र शक्तिको लागि जता पायो त्यतै लम्पसार हुने पार्टीका ती नेताहरू कै पछाडि लागेर फेरि तपाईँहरू चाहिँ किन हिँड्नुहुन्छ? त्यही पार्टी हाम्रो हो किन भन्नुहुन्छ?
अब यो हाम्रो पार्टी अब जुनसुकै पनि, अहिले मैले प्रचण्डजीको पार्टी माओवादी पार्टीलाई के भन्छु भने एक्का जोकर भन्छु, किनभने उहाँ जता पनि मिल्न चाहनुहुन्छ, कहिले एमालेसँग मिल्ने कहिले काङ्ग्रेससँग मिल्ने, उहाँहरू आफ्नो स्वार्थको लागि अनि फाइदा लिनको लागि चाहिँ उहाँहरू टाँसिन मिल्दै गर्नुहुँदैछ कि कहिले एमालेतिर गएर मिल्ने हामी कमी टेकौँ भनेर भन्ने, कहिले काङ्ग्रेस होइन तपाईँ हामी त मिलेर सत्ता गर्नुपर्छ राज्य गर्नुपर्छ भनेर भन्ने, उहाँहरू खालि लुट्ने काम मात्रै लागिरहनु भएको छ।
अहिलेसम्म उहाँहरूले गरेका केही देश विकासका कामहरू तपाईँले देख्नु भएको छैन है? केही पनि है देख्नु भएको छ कि?
देश विकास त होइन, देश विकास त गरेका छन्, जुन बाटो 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 भत्काउने काम गरेका छन्, बाटोमा पनि उहाँहरू नै एउटा समिति बनाएर कसको सत्ता छ त्यसकै मान्छे समिति बनाएर त्यसबाट कमिसन डोजर लाउने काममा 5 घन्टा लगाइदियो भने 20,000 20 घन्टाको बिल बनाएर उहाँहरू हिँडिरहेको अवस्था छ कि जताएर हुन्छ आफू मात्रै फाइदा लिने, आफूलाई कसरी आफ्नो सात पुस्ताको क्रियाकलाप कसरी गर्ने भन्ने मात्रै उहाँहरूको चेतना रहेछ कि।
जस्तो गणतन्त्र आइसकेपछि तपाईँ एकजना महान नारी हुनुहुन्छ, महान आमा पनि हुनुहुन्छ होइन? आफ्नो छोराछोरीलाई हुर्काउनलाई तपाईँले भनौँ न एक प्रकारले हेऱ्यो भने पुरै पहाडै उचार पचार गरेको अवस्था पनि रहेको छ। यति लामो समय होइन, लामो समय भइसकेको छ श्रीमानको हत्या भएको छ। यो बिचको पिरियडमा तपाईँले दुःख कष्टहरू कसरी गरेर आफ्नो बच्चाहरूलाई हुर्काउनु भयो, यो केही बताइदिनुहोस्।
दुःख कष्ट त धेरै पऱ्यो नि। म एउटा शिक्षित भएको कारणले मलाई अलिक सजिलो भयो होला भन्छु म, किनभने मभन्दा अर्को तल्लो लेभलका जुन ग्रास लेभलका नारीहरू हुनुहुन्छ नि, जुन घाँस काटेर आफ्नो श्रीमानको आय आर्जनबाट कमाइ गरेर खानेहरूको उहाँहरूलाई चाहिँ साह्रै पीडा भएको अवस्था छ। मैले चाहिँ एउटा त्यतिखेरको जमानामा नि एउटा प्राइमेरी लेभलको थाई टिचर थिएँ। थाई टिचर भएको कारणले गर्दाखेरि मैले बालबच्चा साना बच्चाहरूलाई पढाउन कोसिस गरेँ होइन, पढाएर अहिले बाबु पनि बाहिर विदेश गएको अवस्था छ। अब यस्ता जुन यो पीडित दण्ड मारेर मान्छे मारेर कुनै सजाय हुँदैन कि, किनभने हामी एक आपसमा मिलेर जानुपर्छ हो। उहाँहरूलाई एउटा पार्टीमा आस्था राखे बापत उहाँहरूले मार्नुभयो, तर उहाँ जिउँदै हुँदाखेरि सङ्घर्ष गर्दै गरेको भए त यो अवस्था हुन्थेन नि होइन। हामी पीडित पनि हुने थिएनौँ, उहाँहरूलाई हामीले सजाय पाउनुपर्छ भनेर पनि भन्ने थिएनौँ होला।
हजुर, जस्तो अब यतिखेर होइन माइतीघर मण्डलामा हुनुहुन्छ तपाईँहरू होइन, धेरैजना दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको छ, सबैजनाको माग एउटै रहेको छ।
एउटै हो, एउटै हो।
हामीहरू सबैको एउटै हो माग।
सबैजना माओवादी पीडित नै हो कि माओवादीबाटै पीडित हो कि
होइन होइन, सबै छन् पीडित भनेपछि सबै पीडित, माओवादी पीडित पनि छन्, राज्य पक्षको पीडित पनि छन्।
राष्ट्रको तर्फबाट पनि?
हामी पीडित एउटै हो, उहाँको व्यथा एउटै हो। जसलाई पनि आफ्नो घरको परिवार मारे के भनेको छ, खुकुरीको चोट अचाइनालाई मात्रै थाहा हुन्छ अरे के। आफ्नो परिवार जसलाई मारेको छ नि ती सबै पीडित हुन्। जुनसुकै पार्टीमा आस्था भए पनि एउटा एउटा पार्टीमा आस्था सबैको छ होइन, जे जे भए पनि यहाँ सबै पीडितहरू उपस्थित हुनुहुन्छ।
जस्तो पछिल्लो समयमा प्रचण्डजीले जुन यो 5000को जिम्मा लिइसकेपछि होइन उहाँलाई मुद्दा लाग्यो सर्वोच्चमा होइन, र यतिखेर आएर भने माओवादीका सबै कार्यकर्ताहरू पहिलाका शीर्ष नेताहरू यतिखेर एक भएको अवस्था छ होइन, के भन्नुहुन्छ यतिखेर? उहाँहरूको एकदमै अभिव्यक्तिहरू पनि कडा कडा आइरहेको छ नि।
होइन, उहाँहरू एक हुँदै गर्दाखेरि पीडितहरू चाहिँ पछि पर्ने अवस्थामा चाहिँ छैन।
हजुर,
किनभने पीडित उहाँहरू केही पीडितहरू उहाँहरूको आस्थामा उहाँहरूको एउटा के भन्छ ट्याग लागेको अवस्थामा उहाँहरू एक हुनुभयो होला होइन, तर पीडित उहाँहरू पाखा लागेको अवस्था छैन। सायद यहाँ पनि हुनुहुन्छ होला।
हुन्छ, धन्यवाद छ हजुरलाई। हजुर कहाँबाट आउनुभएको?
म नुवाकोटबाट, मेरो हिरा तिवारी शर्मा, हिरा कुमारी तिवारी खास गरी होइन, नुवाकोटको बेलकोट गढी नगरपालिका र 74मा म त्यहाँबाट उपमेयर पनि उठ्या हो।
हजुरको नाम? हजुर, हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
म ढिलो नगरी स्वागत गर्न चाहन्छु। नमस्ते दिदी, हजुर कहाँबाट आउनुभएको?
नमस्कार, मेरो घर चाहिँ गोर्खा हो।
हजुरको नाम बताइदिनु न।
मेरो जनक कुमारी कोइराला।
यहाँ बानेश्वरमा आउनु भएको रहेछ, के को लागि आउनु भएको?
बानेश्वरमा आउनुको कारण चाहिँ अब जुन द्वन्द्वरत पक्षले जब हामीलाई चाहिँ 52 साल फागुन 1 देखि हत्या हिंसा र काट्ने कुट्ने मार्ने उनीहरूको त्यो विकृति सुरु भयो। त्यस पछाडि हामीले हर पल हर समय पीडा पायौँ। मेरो श्रीमानको हत्या गरे माओवादीले। विद्यालयको
हजुरको श्रीमान चाहिँ के गर्नुहुन्थ्यो त्यो बेलामा?
टिचर हुनुहुन्थ्यो। विद्यालयमा जिल्ला स्तरीय परीक्षा सञ्चालन हुँदा हुँदै विद्यालय हाताभित्रै पसेर विद्यार्थी र अरू गार्ड बसेका टिचरलाई बन्दी बनाएर उहाँलाई चाहिँ अफिस कोठामा काट्ने र कुट्ने गरेर उहाँको हत्या गरियो। त्यस पछाडि विभिन्न किसिम उहाँहरूले अब मान्छे मारिसके पछाडि जे बोले नि हुन्छ, उहाँले पछि भन्दाखेरि सुराकी भन्नुभयो, प्रहरीलाई सुराकी गरेको भनेर त्यो सुन्नमा आयो, तर त्यो कुनै हालतमा हुन सक्दैन।
उहाँहरूले चाहिँ के आरोप लगाएर तपाईँको श्रीमानलाई हत्या गर्नुभयो?
उहाँ त्यस्तो खुरापाती व्यवहार गर्ने खालको मान्छे हुनुहुने थिएन। तर आरोप मारिसकेपछि जे आरोप लगाए पनि हुन्छ, त्यो मान्छे फर्केर आउँदैन। त्यसैले उनीहरूले लगाएको आरोप भनेको सुराकी हो।
अहिले हजुरको कतिजना बच्चाहरू हुनुहुन्छ?
मेरो दुईजना बच्चा छन्।
के गर्नुहुन्छ उहाँहरू?
अब के गर्ने, आफ्नो देशको मालिक बन्न पाएनन्, अर्का देशको दास बनेर खानलाई विदेश गइसके,
कुन देशमा हुनुहुन्छ?
अब खाडी मुलुकतिर छन्।
ए, कति वर्ष भयो वैदेशिक रोजगारमा जानुभएको हजुरको बच्चाहरू?
5-6 वर्ष भयो।
जस्तो अहिलेको अवस्था देख्दाखेरि के लाग्छ तपाईँलाई? जस्तो पछिल्लो समयमा प्रचण्डजीले 5000को उहाँले जब जिम्मा लिनुभयो त्यसपछि मात्रै तपाईँहरू आउनुभयो, बिचमा फेरि हराउनु भयो भन्ने कुराहरू छ नि।
होइन, हामी कुनै हालतमा हराएका छैनौँ, हामीले न्याय प्राप्त गरेका छैनौँ। जब उहाँहरूले चाहिँ द्वन्द्वरत पक्षले हतियार बिछाएर शान्ति सम्झौता गरेको 17 वर्ष सुरु भइसक्दाखेरि पनि हामीलाई न्याय दिन चाहेन। त्यस पछाडि गएर जुन सत्यनिरूपण मेलमिलाप आयोग र बेपत्ता आयोग गठन गरियो, त्यो आयोगले हामीलाई न्याय दिन्छ भनेर हामीलाई अलमलमा पारियो, आँखामा छारो हालियो। आयोगले चाहिँ
आयोगले तपाईँहरूलाई केही दिएन कुराहरू?
कुनै किसिमको हामीलाई शब्द पनि उच्चारण भएन। तिमीहरूको फाइल फुस्किया छ, यहाँ पुगेका पनि हामीलाई जानकारी भएन। हाम्रो फाइल दुरुपयोग भयो, हाम्रो चाहिँ गोपनीयता भङ्ग भयो भन्ने हामीले त्यो अनुमान गरेका छौँ। अनि हामीले किटानी जाहेरी दिएको पनि गोप्य छैन भन्ने हामीले त्यो अनुमान गरेका छौँ। हाम्रो फाइल मनलाग्दी तरिकाले दुरुपयोग भएको छ। अनि त्यसैले हामीले कुनै दिन पनि न्यायको अनुभूति नै गर्न पाएनौँ। हाम्रो बाँच्न पाउने अधिकार, घाँस बाँस कपास, स्वास्थ्य शिक्षा कुनै मतलब छैन। हामी यो देशका नागरिक हौँ भन्ने पनि विभिन्न पार्टीका दलहरूको ले सरकार सञ्चालन गर्यो, तर पीडितलाई कुनै दिन कुनै सरकारले पनि हेरेको अवस्था छैन। र आज जो मान्छे 17,000 मान्छे मारेर अनि 5,000को जिम्मा टुँडिखेलमा यत्र सार्वजनिक स्थलमा त्यत्रा मासको अगाडि 5000को जिम्मा लिन्छु भन्दै गरेको व्यक्तिले ऊ दण्डित हुनपर्छ कि सरकार प्रमुख हुनपर्छ, तपाईँहरू आफै भन्न सक्नुहुन्छ सर।
जस्तो 5000को जिम्मा त प्रचण्डजीले लिनुभयो त्यतिखेर होइन, आजभन्दा 4 वर्ष अगाडि टुटी खेलको कार्यक्रमबाट होइन।
कति वर्ष पहिला होस्, एकजना मान्छे मारे बराबर 20 वर्ष जेल बस्न पर्छ भने
अब तपाईँको भन्नु अरू बाँकी जिम्मा चाहिँ कसले लिनुपर्ने जस्तो लाग्छ?
सरकारले लिनुपर्छ, माओवादीले लिनुपर्छ। सरकार प्लस माओवादी। आज सरकार सञ्चालन कसको हातमा छ? माओवादीको हातमा। पटक पटक 4 पटक त माओवादी सरकारमा गइसक्यो। उसले मारेका मान्छे, उसले दुःख दिएका मान्छे, उसले कुटेका मान्छे, उसले लुटेका मान्छे, लुटेका सम्पत्ति फिर्ता गर्नुपर्छ र मारेकालाई न्याय दिनुपर्छ, अनि घाइतेलाई उपचार गर्नुपर्छ भन्ने उसको दिमागमा आउँदैन कहिल्यै। उसको जाँड खाएर मरेको छोराको शालिग बनाइ हिँड्ने, अनि उसले मारेका मान्छे धुलोसरी गरेर सुख पाउँछ सधैँ। आज पीडितलाई चाहिँ अन्याय र पीडकलाई उन्मुक्ति दिने विधेयक ल्याउँदैछ, त्यसले हामीलाई न्याय हुन सक्छ र? सक्दैन। हामीले न्याय पाउँदैनौँ, हामी लड्न पनि छोड्दैनौँ, सास जबसम्म सास हुन्छ। र हामीहरूको पीडकलाई दण्ड, पीडितलाई न्याय हामीले खोजेको त्यही हो।
माग के रहेको छ तपाईँको यतिखेर?
हामीलाई यो पार्टी त्यो पार्टी भन्ने कुनै सवाल छैन। दोषी छ भने जोसुकैलाई कारवाही गरोस्, सरकारको नेतृत्वमा बसेर दोषीलाई दण्ड, पीडितलाई न्याय चाहिन्छ भन्ने हाम्रो माग हो।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।